हालेलुया। धेरैचोटि हाम्रो जीवनको त आत्मिक अवस्थाहरू चाहिँ यो मरेको जस्तो अथवा यो चाहिँ एकदम बहाना लगाएर सुतेको जस्तो पनि हुन सक्छ। अनि यस अवस्थामा येशू ख्रीष्टले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, उठ, उठ। हामी अस्तिको लकडाउनमा हामीले प्रार्थना गरेका थियौँ फसलको लागि, होइन? फसल पाकेको छ, फसल प्रशस्त छ, तर कटनी गर्नको लागि खेतालाको कमी छ। हो, तपाईँ र म चाहिँ एउटा खेताला हौँ। एउटा खेताला जब सुतिरह्यो भने त्यसले कुनै पनि फसलको कटनी गर्न सक्दैन, होइन? फसल पाकेको छ तर सुतिरहेको छ भने त्यो भण्डारमा आउँदैन। त्यो कटनी गर्न फसल चाहिँ खेताला चाहिँ जानुपर्छ। अनि त्यसैले तपाईँ र म हरेक व्यक्ति चाहिँ खेतालाहरू हौँ। हामीले फसलहरू प्रशस्त देखेको छौँ, त्यसको कटनी गर्नलाई चाहिँ हामी तयारी हुनुपर्दछ। हालेलुया। अनि परमेश्वरले हामीलाई यी समयहरू दिनुभएको छ तयारी हुनको लागि, जसले गर्दाखेरि चाहिँ हामी धेरैभन्दा धेरै फसलहरू हामी भण्डारमा ल्याउन सकौँ। यो छोरीलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो, उठ। त्यसरी नै आज तपाईँ र म एक हरेक खेतालालाई प्रभु येशूले भन्दै हुनुहुन्छ, उठ, कटनी गर्ने समय आएको छ। त्यसैले मेरो प्रिय दाजुभाइ दिदीबहिनी, अनि प्रभु येशूका चेला भएको कारणले गर्दाखेरि हामी त बहाना लगाएर सुत्ने नहौँ। हाम्रो आत्मिक जीवनमा धेरैचोटि उतार चढाव आउला, तर साहस गरौँ, हामी नडराउँ। यहाँ प्रभु येशू ख्रीष्टले यो याइरसलाई भने झैँ नडराउ, विश्वास मात्र गर। तपाईँ र मेरो विश्वासको कदमले गर्दाखेरि त्यो फसलहरू हामी प्रशस्त हामी भण्डारमा ल्याउन सक्छौँ। हालेलुया। परमेश्वरले आज पर्दछ, जसले गर्दाखेरि हामी धेरैभन्दा धेरै फसल कटनी गर्न सक्छौँ। धेरैभन्दा धेरै रोगी बिरामीहरूमाथि हामीले हात राख्दा, प्रार्थना गर्दा तिनीहरू चङ्गाएर छुटकारा पाउँछन्। धेरैभन्दा धेरै मरेका ती आत्माहरूलाई हामी उठाउन सक्छौँ, तिनीहरूलाई जीवित पार्न सक्छौँ। हालेलुया। जसले गर्दा प्रभुको राज्यमा महिमा हुन्छ। हालेलुया। त्यसैले आज मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सुतिरहने बेला होइन। यो चाहिँ हामी जहिले पनि प्रभु येशूको पाउमा पऱ्यो भने हाम्रो कामहरूमा प्रभु येशूले सफलता दिनुहुन्छ र त्यो कामहरू हाम्रो जीवनबाट पुरा हुनेछन्।
आमेन।
हालेलुया।
आमेन।
तिनीहरू जसरी प्रभु येशू कहाँ फर्केर आए, प्रभु येशूको पाउमा परे, हामी एक एकले पनि त्यो पुकाराले त्यो उत्तरहरू लिएर आउनेछ। म हिजो अस्ति एउटा भिडियो हेर्दै थिएँ, तपाईँ गायक होइन, युट्युबमा आएको थियो, अनि त्यहाँ त्यसले भन्दै थिइन् कि मानिसहरू चाहिँ अब घुँडामा आउने समय हो, म मेरो घरमा दिनदिनै घुँडामा आउँछु। अनि त्यो गायिका चाहिँ रोडमै घुँडा टेकिन्, म चाहिँ यसरी प्रार्थना गर्दछु, परमेश्वरले हाम्रो पुकारलाई सुन्नुहुन्छ। किनभने यो अवस्थाहरूमा चाहिँ हामी घुँडामा आएर हामी पुकार गर्ने समय हो। त्यसैले जब जब हामी परमेश्वरको अघि हामी घुँडा टेक्छौँ, येशूको चरणमा हामी पाउँ पर्छौँ, अनि उहाँ हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, उहाँ इमिडिएटली उत्तर दिनुहुन्छ। त्यसैले तपाईँ र ममा आएर हामी अर्ज बिन्ती गरौँ, प्रार्थना गरौँ, पुकार गरौँ, हामीलाई यी सङ्कटहरूबाट, यी महामारीहरूबाट, यी अप्ठ्यारोपनबाट, यी दुःख कष्टबाट उहाँले हामीलाई छुटकारा र चङ्गाइ दिन चाहनुहुन्छ। हालेलुया। हुन्छ, परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु र परमेश्वरले तपाईँ र मलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको छ। हुन्छ, धन्यवाद। अनि यो समय म हाम्रो जेम्सजीलाई नै म दिन चाहन्छु। जय मसीह सबैलाई।
जय मसीह।
हुन्छ, आशिषमय वचन सुनेर जानुभयो, धेरै धन्यवाद भएको होस्। वचन सुन्ने मात्रै भएर धोका दिने होइन, वचनमा पुरा भरोसा अनि वचन अनुसारको काम हुनुपर्छ। मलाई एकदम आशिष लागेको छ। अब हामी चाहिँ सुत्ने समय होइन, हामी चाहिँ अब सेना जसरी हामी तयारी जसरी सेना हुन्छ त्यसै गरी हामी तयारी हुने समय आएको छ। दिनको पुस्तकले भन्दछ, अब दिनसरी हामीले काम गर्नुपर्छ। यदि हामीले दिनसरी काम गऱ्यौँ भने हामीले त्यसको फसलको हामी इनाम एक दिन पाउनेछौँ। आमेन, हालेलुया। हुन्छ, यो समय हाम्रो आदरणीय गुरुबालाई दिनेछौँ, उहाँले लिनेछ आज यो समय चाहिँ।
Hallelujah. Thank you, Lord Jesus. प्रभु हामी ताली बजाएर धन्यवाद दिउँ। Thank you, Lord Jesus.
हामी केही समय प्रार्थनामा बिताउनेछौँ।